नेपाल बारले यो जुन अभियान अगाडि बढाएको छ, न्याय परिषदबाट जारी गैर संवैधानिक नियमावलीको विरुद्धमा उच्च अदालत पाटन नेपाल बारको साथमा छ। ऐक्यबद्धता एकदमै सक्रिय र जुझारु ऐक्यबद्धता जाहेर गर्छ र न्यायालय भनेको कानुन व्यवसायीहरूको पनि अभिन्न अङ्ग हो। यसलाई पनि एउटा सम्मानजनक रूपमा कानुन व्यवसायीले संवैधानिक एउटा मर्यादा कायम गर्नुपर्छ, संवैधानिक सर्वोच्चता कायम गर्नुपर्छ भन्ने जुन एउटा हाम्रो नेपाल बारले अभियान चलाएको छ र यसमा उच्च अदालत बार पाटन एउटा दह्रो ढङ्गको चाहिँ सँगै उभिएको छ र यो नियमावली खारेज हुनुपर्छ, गैर संवैधानिक नियमावली खारेज हुनुपर्छ भनेर चाहिँ म आफ्नो पनि ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। सम्पूर्ण उच्च अदालत बारको तर्फबाट नेपाल बारको साथमा हामी छौँ भन्ने कुरा पुनः म दह्रो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
कोठा र सोफा गनाउने कुरामा यो नेपाल बार जुन एउटा आफ्नो प्रतिबद्धताका साथ अगाडि बढिरहनु भएको छ, त्यो प्रतिबद्धतालाई एकबद्धता जनाउने अवसर मोरङ बारलाई पनि जुट्यो र आज चाहिँ यहाँहरू समक्ष आज काठमाडौँमा बोलिराख्दाखेरि एउटा कुरा चाहिँ पाएँ कि गोपाल कृष्ण घिमिरे चाहिँ के अरे न्यायाधीशतिर जानलाई खुट्टा उठाउने र आन्दोलन के अरे गर्नलाई खुट्टा कमाउने नेतृत्व रूपमा पाएको छु। एउटा निर्भीक निस्वार्थ किसिममा पाएको छु र यो कुरा हामी पाएर नै मोफसलका के अरे बारहरू चाहिँ एकबद्धता जनाउन एकदम तत्पर छौँ र आगामी दिनमा पनि तत्पर जनाउने प्रतिबद्धता जनाउँदै यो आन्दोलनलाई जबसम्म एकदम इन्डिङ पोइन्टमा पुग्दैन तबसम्म मोरङ बारको पनि साथ र सुमन्त रहनेछ भन्ने प्रतिबद्धता जनाउँदै बिदा लिन चाहन्छु। धन्यवाद।
नेपाल बारको अध्यक्षज्यू र महासचिवज्यूले पत्रकार साथीहरूको बीचमा राख्नुपर्ने विषय राखिसक्नु भएको छ। हामीले नेपाल बार बोलिसकेपछि, नेपाल बारको छाता सङ्गठनले बोलिसकेपछि त्यसको आवाजलाई हामी सधैँ साथ सहयोग गर्दै आएका छौँ र भोलिका दिनमा निरन्तरता दिनेछौँ। यही बीचमा मैले दुईवटा कुराको निवेदन गर्न चाहन्छु। एउटा भाष्य सिर्जना गर्न खोजिएको छ। न्यायपालिकाको नेतृत्व, न्याय परिषदको नेतृत्वबाट एउटा भाष्यको सिर्जना गर्न खोजिएको छ। कानुन व्यवसायीहरूले न्यायाधीश नियुक्तिमा भाग खोजे एउटा, दोस्रो न्यायाधीशहरूको नियुक्तिमा नेपाल बार एसोसिएसनले अवरोध सिर्जना गर्यो। यो गलत हो। खबरदार गर्न चाहन्छौँ, नेपाल बार एसोसिएसनले भाग खोजेको छैन। नेपाल बार एसोसिएसनले संविधानको रक्षाको निम्ति जुनसुकै तहमा आन्दोलन गर्नु परे पनि आन्दोलनको अग्रमोर्चालाई नेतृत्व गर्न तयार छ। हामीले अहिले खोजेको संविधानको रक्षा हो। नेपाली जनताले आन्दोलन गरेर संविधान सभाबाट प्राप्त यो संविधान सर्वोच्च अदालत जसले संविधानको व्याख्या गर्नुपर्ने थियो, त्यो सर्वोच्च अदालतले र त्यो सर्वोच्च अदालतका प्रधान न्यायाधीशज्यूको अध्यक्षतामा हुने न्याय परिषदले संविधानमाथि गरेको ज्यादती र संविधानको दुरुपयोगको विरुद्धमा हाम्रो आन्दोलन हो। अर्को कुरा, अहिले यहाँहरू सबै पत्रकार साथीहरूलाई जानकारी छ, 5-7 दिनपछि अहिले नेतृत्वमा रहनुभएका सम्माननीय प्रधान न्यायाधीशज्यू निवर्तमान हुँदै हुनुहुन्छ, उहाँ घर जाँदै हुनुहुन्छ र अहिले वरिष्ठतम न्यायाधीश जो हुनुहुन्छ उहाँलाई संसदको सुनवाई समितिले आमन्त्रण गरिसकेको छ र हाम्रो विचारमा अहिले वरिष्ठतम न्यायाधीश हुनुहुन्छ, तर संविधान त उहाँलाई सुनवाई समितिले आमन्त्रण गरिसकेपछि उहाँ भावी प्रधान न्यायाधीशको रूपमा सुनवाई समितिको लागि तयारी अवस्थामा हुनुहुन्छ। यो विषम परिस्थितिमा उहाँहरूलाई केले प्रेरित गरिरहेको छ कि न्यायाधीश नियुक्ति आजै नगरी हुन्न, भोलि नगरी हुन्न भन्ने? यसको पछाडि हामीले उहाँहरूले कुन स्वार्थले यो जबरजस्ती संविधान गैर संवैधानिक नियमावलीको आधारमा नियुक्ति गर्न खोज्दै हुनुहुन्छ, यसको जवाब नेपाल बारले खोजिरहेको छ। त्यसकारण आदरणीय सबै आम सञ्चार माध्यमका साथीहरूलाई नेपाल यो न्याय परिषदबाट गठन भएको टास्क फोर्स एउटा जुन समिति बनेको थियो, त्यो समितिले बुझाएको प्रतिवेदन समेत लुकाएर त्यो प्रतिवेदनलाई समेत सार्वजनिक नगरेर उहाँहरूले जुन न्यायाधीश नियुक्तिको प्रक्रिया अगाडि बढाउँदै हुनुहुन्छ, अघि अध्यक्षज्यूले भने जस्तो हामीले 109 दिनको आन्दोलन गरेर न्यायपालिकाको गरिमा बढाउनको निम्ति गलत न्यायपालिकाको गरिमालाई आघात पुर्याउने प्रधान न्यायाधीशको विरुद्ध आन्दोलनले हामीले आन्दोलनबाट हटाएको इतिहास छ। फेरि पनि त्यो स्टेजमा हामी जान नपरोस्, यति आह्वान गर्दै नेपाल बार एसोसिएसनको यो आन्दोलनको कार्यक्रममा विशेष अदालत बार एसोसिएसनको तर्फबाट एकबद्धता जाहेर गर्दै गैर संवैधानिक नियमावलीको खारेजीको माग गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
वरिष्ठज्यूहरू कुरा ठुला गर्नुहुन्थ्यो, कहाँ जानुभएको छ? आउनुहोस्, यो बारमा उपस्थित हुनुहोस्। यो मेरो एउटा अनुरोध हो प्रारम्भमा। दोस्रो कुरा, पारिपट्टि बारलाई दुई भागमा विभक्त गर्छु भन्ने सपना नदेख्नुहोस्, त्यो दिवा सपना हुन्छ। फुलमाला गरेर जान आँटेकी छोरी र फुलमाला गरेर ल्याउन आँटेकी बुहारीले अहिले न्यायाधीश नियुक्ति गर्ने बेला भएको छैन, हिजै गर्नु पर्थ्यो। अब तपाईँहरूको योग्यता होइन, योग्यता समाप्त भयो। फुलमाला गरेकी बुहारीले किचन सिगार्ने होइन, गइसके पछाडि आफ्नो घर सिगार्ने गर्नु। अहिले यो कार्य नगर्नुहोस्, मेरो एउटा अर्को अनुरोध हो। तेस्रो कुरा भन्नै पर्छ, नियमावली गैर संवैधानिक छ र यो गैर संवैधानिक नियमावली खारेज अब यो तरिकाले मात्र हुँदैन भन्ने देखियो। नेपाल बारले उद्घोष गरोस्। अब सर्वोच्च अदालतमा चाहिँ बन्दी प्रत्यक्षीकरणदेखि बाहेकका मुद्दा ठप्प गर्नुपर्छ। यदि साँच्चै यो नियमावली खारेज गराउने हो भने योभन्दा यो नगरिकन उपाय छैन। हेर्नुहोस्, खुट्टा नकमाउनुहोस्, हामी छौँ के। गैर कानुनी कार्य, गैर संवैधानिक कार्यलाई पनि अब थाती थाती बोल्ने हो, थाती थाती आन्दोलन गर्ने हो भने यो आन्दोलन पनि यही थाती थाती चलिरहेको छ अनि क्रिया पनि केही हुँदैन। हाम्रो उद्देश्य यो होइन, बारको उद्देश्य पनि यो होइन होला, न्यायाधीश नियुक्ति रोक्ने होइन, उहाँहरूको कारणले रोकिया छ। त्यो न्यायाधीश नियुक्ति गर्नु छ, नियमावली पहिले खारेज गर्नु छ। नियमावली खारेज नहुन्जेलसम्म अब नेपाल बारले कार्यक्रम उद्घोष गरोस् र 75 जिल्लामा रहेका, 77 पो हो क्या, 77 जिल्लामा रहेका अदालतहरू, बार र उच्च अदालत र जिल्ला अदालतका मान्य न्यायाधीशज्यूहरूले पनि आफ्नो हक र अधिकारको सन्दर्भमा अलि सचेत हुनु पर्यो। हामीलाई न्यायाधीश लेख्ने ठाउँ मात्रै होइन, न्यायाधीशको हकहित सम्बन्धी अन्तर्राष्ट्रिय चाहिँ सम्झौताले आफ्नो अधिकारका सन्दर्भमा पनि व्यवस्था गरेको छ, त्यसमा पनि तपाईँहरूले विचार गर्नुहोस्। जो न्यायाधीश न्याय सम्पादन गर्नु छ ऊ अन्यायमा पर्यो भने उसले न्याय सम्पादन गर्न सक्दैन। यहाँ जम्मा के गर्न खोजिएको छ भन्दा यो उपियाँ, भ्यागुतो र फट्याङ्ग्रो भन्ने तिनवटा जन्तुहरू हुन्छन्, यिनीहरू उफ्रिएर माथि जान्छन्। या त्यही उपियाँ भ्यागुतो हुनका लागि केही चाहिँ तपाईँको रजिस्ट्रार र उपरजिस्ट्रारहरूले त्यो भ्यागुतो रूपी भर्याङ बनाइरहेका छन्, जसले संविधान मिचेर त्यस्तो उफ्रिने त्यो भ्यागुतोको रूप धारण गर्ने कुरालाई अहिले जुन तरिकाले चाहिँ प्रोत्साहन गरेर सिङ्गो जुडिसियरीलाई चाहिँ हँसाउन खोजिराखिएको छ र न्यायालयमाथि हस्तक्षेप गरिएको छ र न्यायालयको साख गिराउने काम भएको छ र बारमाथि चाहिँ केही होइन भनेर जुडिसियरीका केही नेतृत्वले हेर्दै हुनुहुन्छ, त्यसको जवाब समयले तपाईँहरूलाई दिन्छ। यो भन्न अब हामी तयार हुनुपर्छ र बार बोल्नुपर्छ। बारमा सम्बद्ध साथीहरू, कानुन व्यवसायीहरू पनि उपस्थित हुनु पर्यो। अब यो एउटा व्यक्तिको र नेपाल बारको मात्रै समस्या होइन, समग्र कानुन व्यवसायी र न्यायालयको स्वतन्त्रतामाथिको चाहिँ कुरा हो। यसका सन्दर्भमा अब बोल्ने गर्ने दिन आए। त्यसैले बार एसोसिएसनमाथि मेरो अन्तिम अनुरोध के हो भने अब यो तरिकाले हामीले बोलेर मात्रै हुँदैन, बोलेर मात्रै नटेर्नु हुने रहेछ। न्यायालयको स्वतन्त्रता कायम गर्नका लागि अब एकचोटि जुडिसियरी रिफर्मका लागि हामीले युद्ध लड्नु पर्यो, लड्न तयार हुन्छौँ। यो भन्दै गर्दा गोपाल कृष्ण दाई सँगसँगै जानु पर्यो भने मलाई नै लानुहोस्, तर त्यो नियमावली पनि खारेज गर्नुहोस्। होइन भने नियमावली पनि खारेज नगर्ने र हामीसँग पद छ हप्ता दिनका लागि, त्यो हप्ता दिन पछाडि म चाहिँ सती जाँदैछु, हप्ता दिनमै सबै थोक गर्छु भन्नुभयो भने तपाईँका दिन हिजोका प्रधान न्यायाधीशको भन्दा चाहिँ अझै तलका आउलान्, यसमा पनि चेतना हुनुपर्छ। यो भन्न बाध्य भएको मेरो प्रधान न्यायाधीशज्यूलाई होइन, संविधान मिचेर न्यायालयलाई चाहिँ साख गिराउन खोजेपछि बोल्नुपर्छ। अदालतको अपहेलना हामीले बुझेका छौँ, न्यायालयको स्वतन्त्रता कायम गर्न बोलेको कुरा कहिले पनि अदालतको अपहेलना हुँदैन। न्यायालयको साख जोगाउनका लागि व्यक्तिका विरुद्धमा बोल्नका लागि हामी जहिल्यै तयार हुन्छौँ, सक्छौँ, सक्नुपर्छ र सबैले यो चाहिँ कार्य यो नेपाल बारको आह्वानमा चाहिँ सहयोग गरौँ र यो कार्यक्रम पनि आज भएर भोलि बन्द नहोस्। नेपाल बारलाई पनि यो अनुरोध। अब यो नियमावली खारेज नभएका दिनसम्म नेपाल बारले आन्दोलन गरेन भने हामी कानुन व्यवसायीहरू अर्को आन्दोलन सुरु गर्छौँ। बारको पनि चेतना भया। हस्, नमस्कार।
न्याय परिषद नियमावली खारेज गर्नुपर्छ भनेर हामीले किन भनेका छौँ? यो नियमावली संविधानको अक्षर छ, त्यसको विरुद्ध छ। हामीले यो नियमावली जारी भएपछि निरन्तर यो नियमावली खारेज हुनुपर्छ भनेर बोल्दै आएका छौँ। विभिन्न बार युनिटहरू, सल्लाहकारहरूसँगको चाहिँ नेपाल बारले गरेको कन्सल्टेसनमा पनि यो नियमावली खारेज हुनुपर्छ भन्ने धेरैको अभिमत रहेको थियो र त्यही अनुसार हामी निरन्तर लागिरहेछौँ। अब यो कुनै पद, कोही व्यक्ति विशेषलाई ध्यानमा राखेर संविधानका विषयवस्तुहरूलाई, संविधानका व्यवस्थाहरूलाई डिटेल गर्ने गरी आएको यो नियमावली खारेज हुनुपर्छ भनेर हामीले बोलिरहेका छौँ र अन्तिमसम्म पनि बोलिरहन्छौँ जबसम्म यो नियमावली खारेज हुँदैन। यो नियमावलीले कसलाई फाइदा गर्छ? कानुन व्यवसायबाट गएका न्यायाधीशहरूलाई पनि फाइदा गर्दैन, क्यारियर जजहरू जिल्ला र उच्चमा रहनुभएका चाहिँ उहाँहरूलाई पनि फाइदा गर्दैन। केवल फाइदा चाहिँ त्यहाँ एक दुईजनालाई मात्र गर्छ। त्यो फाइदा निरन्तर सर्वोच्च अदालतमा को प्रधान न्यायाधीश बन्ने क्यारियर जजबाट भनेर, त्यो क्यारियर जजमा पनि होइन, एउटा कुनै मुख्य रजिस्ट्रार, सचिव लगायतको त्यो विशिष्ट श्रेणीका व्यक्तिहरूलाई केन्द्रीकृत गरेर आएको हुँदाखेरि यो नियमावली खारेज नभएसम्म हाम्रो आन्दोलन जारी रहन्छ। धन्यवाद सबैलाई। यसमा चाहिँ एकबद्धता कायम गरिदिनु हुन हामी समग्र अनुरोध गर्दछौँ। धन्यवाद।